मनलाई छिया पार्छ मुखो बोलीले,
मनलाई छिया पार्छ रुखो बोलीले,
जगतलाई आफ्नो पार्छ मिठो बोलीले,
जगतलाई आफ्नो पार्छ मिठो बोलीले,
मनलाई छिया पार्छ रुखो बोलीले,
मनलाई छिया पार्छ रुखो बोलीले।
त्यसैले यहाँले ध्यान दिनुहुनेछ, बोल्ने क्रममा मैले बोलेको शब्दले कसैलाई बिच्दैछ कि त्यो पनि यदि विचार गर्दैखेरि यहाँले बोल्नु भने जीवनमा कहिले पनि त्यस्तो नराम्रो तपाईँ कहिले बोल्दै बोल्नुहुन्न, किनकि तपाईँले विचार गर्दै बोल्दै हुनुहुन्छ। साह्रो कराउँदैमा ठुलो र चर्को बोलीको सट्टामा नम्र भएर हाँसी हाँसी बोल्ने यदि हामीले बानी बसाल्दछौँ भनेदेखि उसको जीवन यति सुमधुर अगाडि बढ्दछ, संसारका सबै उसका हुन्छन्। यदि चर्को बोलीको सट्टा सानो अनि मिठो हँसिलो तरिकाले उसले बोल्दछ यदि भनेदेखि उसको संसारै आफ्नो हुन्छ, किनकि उसको मूल मन्त्रै मिठो बोली छ, मिठो बोलीले उसले प्रभाव पारेको छ। जगतलाई आफ्नो पार्छ मिठो बोलीले,
जगतलाई आफ्नो पार्छ मिठो बोलीले,
मनलाई छिया पार्छ रुखो बोलीले,
मनलाई छिया पार्छ रुखो बोलीले।
बोले भक्तवत्सल भगवानको यो प्रसङ्ग पनि राजा परीक्षितलाई शुकदेव महामुनिले श्रवण गराउनुभयो।
जय।
अब अगाडि गएर पावन पावन कथा श्रवण गराउने क्रममा भगवानका अनन्य मित्र सुदामाको चरित्र श्रवण गराउनुहोस् न भनेपछि आज सुदामाको चरित्र अब प्रारम्भ हुँदैछ। आउनुहोस् 2 मिनट भगवानको नाम सङ्कीर्तन गायन गरौँ, तत्पश्चात सुदामा चरित्रलाई अगाडि बढाइनेछ। एकदमै कारुणिक प्रसङ्ग छ, सबैजना शान्त भएर एकाग्रचित्त भएर बस्नुहुनेछ। बोले भक्तवत्सल भगवानको
जय।
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण
नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण
नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी
नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी
नारायण नारायण नारायण,
श्रीमन्नारायण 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 नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
मुक्ति नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
बोले भक्तवत्सल भगवान को कृष्ण सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। प्रष्ट रूपले नाम त उल्लेख गरिएको छैन, तर पनि भगवानका अनन्य मित्र जो ब्राह्मण थिए उनैको चरित्र गायन हुँदैछ, जसको नाम हो सुदामा। अगाडि मथुरामा बस्दा अनि गुरुको आश्रममा बस्दा एउटा आत्मीयता बढेको थियो सुदामा र कृष्णको। सबैको आफ्नो आफ्नो काम थियो, तर कृष्ण र सुदामाको एउटा काम थियो जङ्गलमा गएर दाउरा लिएर आउने। अनि जानुहुन्थ्यो दाउरा खोज्नका निमित्त। एक दिन जाने क्रममा माताजीले, गुरुआमाले खाजा दिनुभएको रहेछ, अलिकति चिउरा दिएर पठाउनु भएछ। कृष्ण प्रभु माथि रुखमा बस्नुभएको छ, माथिबाट दाउरा झार्नुहुन्छ, सुदामाले त्यसलाई एकट्ठा गर्नुहुन्छ। समय पानी परिरहेको हुन्छ, समय अगाडि बढिरहेको छ। सुदामालाई धेरै भोक लाग्दछ। सुदामाले विचार गर्नुहुन्छ, अलिकति चिउरा छ बाँडेर खाउँ भने कृष्ण पनि अगाउँदैन अनि म पनि अगाउँदिनँ, कमसेकम मैले मात्रै खाएँ भने केही मात्रामा अलिअलि अगाउँदछु भनेर त्यसलाई आफैले खान्छन् अनि अलिअलि बाँकी रहेको जो छ त्यसलाई भुइँमा छर्दिन्छन्।
अगाउँदिनँ।
जब कृष्णले सोध्दछन् म भन्नेछु सबै हावाले उडाएर पोखिदियो भन्नेछु। ध्यान दिनुहोला। नीतिले भन्दछ, दुशिलो मातृदोषेन पितृदोषेण मूर्खतः कार्पण्यम वंशदोषेन आत्मदोष दरिद्रतः। आफ्नै दोषका कारणले गर्दा व्यक्ति दरिद्र बन्दछ। त्यही कथा अगाडि बढाइँदैछ। कसरी आफ्नो दोष त भन्दा त्यो सबै भगवानले देख्नुहुन्छ अनि आएर सोध्नुहुन्छ, सुदामाजी गुरुमाले दिनुभएको थियो नि खाजा खोइ? कृष्ण खाजा त ल्याएको थिएँ, अहिले ठुलो हावा चलेको थियो, त्यो हावाले सबै पोखिदियो। कृष्ण प्रभु भन्नुहुन्छ, मनमा नै विचार गर्नुहुन्छ, सुदामाजी सुदामाजी आज तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ, त्यो गल्तीको सजाय त तपाईँले अवश्य भोग्नै पर्दछ, तर पनि तपाईँ मेरो मित्र हुनुहुन्छ, पछि कुनै समय मेरो दर्शन गर्न तपाईँ आउनुहुन्छ, तब त्यतिखेर तपाईँलाई ऐश्वर्य प्रदान गर्नेछु, तर पनि आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्दछ। कमसेकम जो दुई चार दाना तपाईँले हावाले उडायो भनेर फाल्नु भएको छ त्यही मात्रै पनि मलाई राखिदिनु भएको थियो भने म त्यसैले तृप्त हुने थिएँ, तपाईँलाई दोष लाग्ने थिएन। त्यसैले आज तपाईँले एक त झुटो बोल्नुभयो, हावाले उडायो भनेर झुटो बोल्नुभयो, अर्को कुरा बाँडेर खान जान्नु पर्दछ, बाँडेर खान तपाईँ जान्नु भएन, त्यसैले तपाईँ आत्मदोष, आफ्नै दोषका कारणले दरिद्र बन्नुहुनेछ। दुसिलो मातृदोष होइन, हामीले धुन्धुकारीको कथा सुन्यौँ नि, आमाका दोषका कारणले गर्दा खराब सन्तान हुन्छ, किनकि पहिलो गुरु भनेकै आमा हो। आमाले हर समय धेरै समय आमासँग हुन्छन् सन्तान, त्यसैले अलिकति दोष आमालाई जान्छ। तर कुनै पनि आमाले चाहनुहुन्न कि मेरो सन्तान बिग्रियोस्, मेरो सन्तान कुमार्गमा हिँड्यो, कुनै पनि आमाले चाहेको त हुँदैन। तर पनि नजान्दा नजान्दै पनि हामी त्यस्तो खालको वातावरण बनाइदिन्छौँ। हामी अज्ञानवश त्यो खालको व्यवहार गरेर हामीले सन्तानलाई कुमार्गमा धेरै माया गरेर भए तापनि कुमार्गमा हिँड्न बाध्य बनाउँछौँ। धेरै माया गऱ्यौँ भने पनि त्यस्तो बाटोमा हिँड्न बाध्य बनाउँछौँ। पिताजीलाई यदि सन्तान मूर्ख बने, पढ्न पाएनन् भने पिताजीलाई दोष जान्छ। अनि केही गर्न सक्दैन, अगाडि बढ्न सक्दैन, क्षमता त छ, पढेको त छ, तर अगाडि केही गर्न सक्दैन भनेदेखि उसलाई पितृहरूको दोष मान्नुपर्दछ। पितृहरूको श्राप मोचन कार्यहरू गर्नुपर्दछ, पितृष्टि यज्ञहरू पनि गर्नुपर्दछ, अनि मात्रै त्यसले केही गर्न सक्दछ। होइन भने कार्पण्य भनेको डरपोक बन्दछ। आत्मदोष दरिद्रता, आफ्नै दोषका कारणले गर्दा दरिद्र बन्दछ। यही प्रसङ्ग छ, ध्यान दिएर यहाँले सुन्नुहुनेछ। आउनुहुन्छ समय, रात्रिको समयमा आएर बस्नुहुन्छ। 64 दिनसम्म 64 कलालाई प्राप्त गरेर अब सबैजना आफ्नो आफ्नो घर जाने क्रममा विदाईको कार्यक्रम अगाडि बढ्दछ। अनि आपसमा अङ्कमाल गर्नुहुन्छ। कृष्ण प्रभु र सुदामाले भन्नुहुन्छ, सुदामाजी सुदामाजी, अब हामी जाँदैछौँ, धेरै समय बस्यौँ, साह्रै राम्रो आत्मीयता बढेको छ, माया बढेको छ। बिर्सिनु चाहिँ कहिले नबिर्सिनु होला है, सम्झिँदै गर्नुहोस् अनि कहिलेकाहीँ आउँदै पनि गर्नुहोस् है। सुदामाजी पनि भन्नुहुन्छ, कृष्ण साह्रै राम्रो भएको छ, तर मलाई हिँड्ने बेलामा अलिकति ग्लानी भइरहेको छ। मैले गुरुआमाले खाजा खानु भनेर पठाउनु भएको जो खाजा थियो त्यो मैले खाएर हावाले उडायो भनेको हुँ कृष्ण, त्यो दिन हावाले उडाएको थिएन, मलाई क्षमा दे है भनेर भन्नुहुन्छ सुदामाजी। मैले अगाडि नै क्षमा दिइसकेको छु, तर के गर्नु, तपाईँले आफ्नो प्रारब्ध त भोग्नै पर्दछ। तर कुनै दिन जब म मेरो दर्शन गर्नका निमित्त तपाईँ अवश्य आउनुहुन्छ, तब त्यतिखेर तपाईँलाई पूर्ण ऐश्वर्ययुक्त प्रदान गर्नेछु। सबैजना आफ्नो आफ्नो स्थानमा जानुहुन्छ। यता हामीले भगवानको त चरित्र श्रवण गऱ्यौँ, उता सुदामापुरी गएर बस्नुहुन्छ। सुदामाजी जजमान वृत्तिलाई अगाडि बढाउनुहुन्छ। सुशीला नाम गरेकी कन्यासँग सुदामाको विवाह पनि हुन्छ। सुदामाकी पत्नीको नाम सुशीलासँग विवाह पनि हुन्छ अनि गृहस्थ जीवनमा प्रवेश गर्नुहुन्छ।
सुशीला।
साह्रै दुःख छ, साह्रै कष्ट छ। बिहान खाँदा यदि खाइसक्यो भने भरे के खाने भन्ने चिन्ता छ। त्यसैले अलिकति बचाउँदै बचाउँदै खानुपर्ने स्थिति छ सुदामालाई आफ्नै दोषका कारणले गर्दा। नैष्ठिक हुनुहुन्छ, कर्ममा निष्ठा राख्नुहुन्छ, वेद पाठ गर्नुहुन्छ अनि ब्राह्मणको जुन वृत्ति हो त्यसलाई अँगाल्नु भएको छ। नाम जस्तो छ पत्नीको गुण पनि त्यस्तै छ, सुशीला। शील स्वभाव जसको राम्रो छ उसलाई भनिन्छ सुशीला। कति दिन त त्यसै त्यसै बित्दछन्, गफ गर्दा गर्दै कति दिन पानीले मात्र त्यो रात कटाउनुहुन्छ। कति दिन सन्तान आफ्ना सन्तानहरूलाई भोजन गराउँदा गराउँदै भाँडो रित्तिन्छ अनि आपसमा कुरा गर्दै गर्दै त्यही कुरालाई मात्रै गफलाई मात्रै खाएर सुत्नुहुन्छ। अनि कहिले त हावालाई मात्र पिएर सुत्नुहुन्छ। भगवानको स्मरण गर्नुहुन्छ, भगवानको चिन्तन गर्नुहुन्छ। जतिसुकै विपद आइपरे तापनि नित्य प्रतिदिन सत्सङ्ग गर्नुहुन्छ, भगवानको कथाहरू सुनाउनुहुन्छ आफ्नै परिवारलाई पनि। कहीँ कहीँ कतैबाट चामल फेला पर्दछ भने त्यो दिन तरकारी तिउन पाइँदैनन्। कहीँ कतैबाट भुटन प्राप्त यदि भयो भने त्यही दिन नुन पाउँदैन। केही न केहीको अभाव बनि नै रहेको हुन्छ, बनि नै रहेको हुन्छ। एक दिन सुशीला बाहिर गएकी हुन्छन्, बाहिर गाउँतिर चर्चा चल्दै हुन्छ, हाम्रा गाउँमा भएका यी सुदामाको त परम मित्र हरे कृष्ण जो द्वारकाधीश बनेर बसेका छन्, छटछट कानमा पर्दछ। अनि आएर आफ्ना पतिलाई सोध्दछिन्, सुशीलाले भन्दछिन्, स्वामी हजुरको त मित्र हुनुहुँदो रहेछ द्वारकाधीश, जानुहोस् कमसेकम एकपल्ट दर्शन गरेर आउनुहोस्। तपाईँको मित्र त्यस्तो हुनुहुन्छ भने तपाईँको अवस्था यो छ, केही आशीर्वाद दिइहाल्नुहुन्छ अनि हामी पनि आनन्दपूर्वक बस्नेछौँ। यो दुःख कहिलेसम्म हामीले थाप्ने? सुदामा भन्नुहुन्छ, हो मेरो परम मित्र हो, अनन्य मित्र छ थियो, हामी बाल सखा हौँ, बाल्य अवस्थामा पढ्दाखेरिको मित्र, अहिले द्वारकाधीश भएको छ, बनेको छ, बसेको छ, त्यो मलाई थाहा छ, तर म कुन मुखले गएर उसँग गएर मागौँ? जीवन पर्यन्त यस्तै भएर बस्दछु, तर अर्काको अगाडि गएर हात फिजाउँदिनँ, म जाँदिनँ। तर सुशीलाले भन्दछिन्, गएर माग्नै पर्छ भन्ने छैन, नमाग्नु होला, केही छैन, त्यसको व्यवस्था म आफै विचार गरौँला, तर अवश्य जानुहोला, जानै पर्छ, जानै पर्छ, जानै पर्छ तपाईँले कृष्णको दर्शन गर्नका निमित्त। गएर माग्नुपर्छ भन्ने केही पनि छैन, भगवान्सँग माग्नै पर्छ भन्ने छैन, तर भगवानको दर्शन गर्न तपाईँ जानै पर्दछ। त्यसैले पत्नीलाई के भनिन्छ? धर्म पत्नी। हामीले जतिसुकै गफ गरे तापनि, जतिसुकै भने तापनि यदि आमाहरूले यो पृथ्वीमा धर्मको रक्षा गर्नु भएन भने धर्म आधी घन्टा पनि यो पृथ्वीमा टिक्दैन। यो धर्म राख्ने भनेकै मातृशक्ति हो। र जुनसुकै कर्महरू पनि अनादिकालदेखि यदि माताहरू अगाडि बढेर जुनसुकै कर्मलाई शुभारम्भ गर्नुभएको छ, सबै कर्महरू सिद्ध भएका छन्। शास्त्र साँची छ। आज आमाकै पत्नीकै प्रेरणाद्वारा तीर्थयात्रामा जाऊ, भगवानको दर्शन गर भनेर सुशीलाले सुदामालाई भन्दैछन्।
र हाम्रो घर परिवारमा धर्म स्थापना गर्ने अनि धर्म राख्ने भनेकै आमाहरूले हो। तुलसाको मठमा गएर पूजा गर्ने यताउति सबै कुरा आमाहरूले नै हो। हामी पुरुषहरूले त भन्ने मात्रै हो। यदि साँच्चै धर्म स्थापना यदि आमाहरूले गरिदिनु भएन भने, धर्मको रक्षा गर्नु भएन भने यो पृथ्वीमा केही समय पनि रहन सक्दैन। पत्नी दाहिना बनेकी छिन्, आज सुशीला दाहिना बनेकी छिन्। पत्नीको प्रेरणाद्वारा आज सुदामा भगवानको दर्शन गर्नका निमित्त तीर्थयात्रामा निस्कन्छन्।
जाँदै
बोले भक्तवत्सल भगवानको।
जय।
कृष्णसँग मिल्नलाई आएका सुदामा, कृष्णसँग
कृष्णसँग मिल्नलाई आए सुदामा,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम, गाउँदै
गाउँदै हिँडे मनमा हरे कृष्ण राम,
हरे कृष्ण राम, हरे कृष्ण राम, हरे कृष्ण राम हो हरे।
हरे कृष्ण राम, हरे कृष्ण राम,
गाउँदै हिँडे मनमा हरे कृष्ण राम, गाउँदै हिँडे।
गाउँदै हिँडे मनमा हरे कृष्ण नाम।
बाल्यकालका साथी प्यारा श्याम सुन्दर, बाल्यकालका साथी प्यारा
बाल्यकालका साथी प्यारा
कृष्णसँग मिल्ने थियो इच्छा मनमा अन्दर, कृष्णसँग
सँग मिल्ने थियो इच्छा अन्दर,
श्री कृष्णको बाल्य लीला अमृत रसलाई, श्री कृष्णको
श्रीकृष्णको बाल्य लीला अन्त्य
सम्झी सम्झी रुन लागे ती सुदामा दाई, सम्झी सम्झी।
सम्झी सम्झी रुन लागे ती सुदामालाई।
आज परमात्माको त्यो स्मरण गर्दछन् अनि पत्नीको कृपा, पत्नीले भनेका कारणले गर्दा अब जानका निमित्त अगाडि बढ्दछन्। तर मित्रकोमा जाँदा, गुरुकोमा जाँदा अनि जहाँ केटाकेटीहरू छन्, जहाँ वृद्धहरू छन्, त्यहाँ जाँदा कहिले पनि खाली हात जानु हुँदैन। हामीले अझ विचारै पुर्याउनु पर्दछ केटाकेटी भएको ठाउँमा जाँदा त, किनकि अरूले त के ल्याइस् भनेर सोध्दैनन्, केटाकेटीले त अप्ठ्यारो पारि नै हाल्छन्। त्यसैले त्यहाँ जाँदा केटाकेटी यदि छन् भन्ने यदि लाग्दछ भने, थाहा हुन्छ भने तपाईँले केही न केही लिएर जानुपर्दछ, होइन भने त्यहाँ गएपछि मलाई के ल्याइदिनु भयो भनेपछि त अप्ठ्यारो पारे नि। वृद्धकोमा जाँदा, वृद्धहरू जहाँ हुनुहुन्छ त्यहाँ जाँदा अनि गुरुकोमा मित्रकोमा जाँदा केही न केही लिएर जानुपर्दछ, यो रीतिले भन्दछ। मित्रकोमा जाँदैछु, अब केही त छैन घरमा, म के लिएर जाउँ? सुशीलाले त्यसको व्यवस्था गर्दछिन्, किनकि मेरा पतिले त गएर केही पनि माग्नेवाला छैनन्, त्यो मलाई थाहा छ। अनि मेरो अवस्था यही कोसेलीमा उल्लेख गर्नुपर्ने हुन्छ। जानुहुन्छ चारवटा घरमा गएर चार किसिमको कनिका ल्याउनुहुन्छ। चार घरमा एकै खालको त पक्कै पनि हुँदैन, चार घरको चार किसिमको कनिका ल्याउनुहुन्छ अनि पोको पार्नुहुन्छ, एउटा फाटेको सारीमा पोको पार्नुहुन्छ। अनि यसैबाट सबै कुरा प्रष्ट हुन्छ, भगवान्लाई भनिरहनै पर्दैन, किनकि घरमा एकै किसिमको एक छाक खाने अन्न घरमा रहेनछ। अनि वस्त्र, यी दुईटा कुरा भगवान्लाई थाहा हुन्छ अनि भगवान्ले आफै दिइहाल्नुहुन्छ, मागिरहनु पर्दैन। आज त्यो कनिकाको पोकोलाई बोकेर काखी च्याप्दै च्याप्दै केवल एउटा लौरो छ हातमा, धोती लगाउनु भएको छ, आङमा कुनै पनि वस्त्र छैन, त्यो धोती पनि धेरै ठाउँमा फाटेको छ, धेरै ठाउँमा सिलाइएको छ, अब सिलाउने ठाउँ पनि कहीँ पनि छैन, पाउमा पाद वस्त्र छैन, खाली खुट्टा अगाडि बढ्नु भएको छ। हरि कृपा भई गयो पत्नी दाहिने भई भई, हरि कृपा
हरि कृपा भई गयो पत्नी दैनी भए,
द्वारकामा जाने कुरा भनिन् उनले सही, द्वारकामा जाने कुरा
भरतकलमा जाने कुरा भनिन् उनले सही।
चार मुठी कनिकाको पोको हातमा दिँदै, चार भन्न लागिन् द्वारकामा जानुहोस् न छिटै, भन्न लागिन्
द्वारकामा जानुहोस् न छिटै।
कृष्णसँग मिल्नलाई आएका सुदामा, कृष्णसँग मिल्नलाई
कृष्णसँग मिल्नलाई आए सुदामा।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम,
गाउँदै हिँडे मनमा हरे कृष्ण नाम।
हरे कृष्ण राम, हरे कृष्ण राम, हरे कृष्ण।
हरे कृष्ण नाम, हरे कृष्ण नाम।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
गाउँदै हिँडे मनमा हरे कृष्ण नाम।
यसरी हे कृष्ण हे कृष्ण भन्दै सुदामाजी अगाडि बढ्नु भएको छ। अगाडि कति दिनदेखि पनि खाना पाउनु भएको छैन, शरीरमा शक्ति छैन, लौरोको सहारामा अगाडि बढ्नुहुन्छ भनेको ठाउँमा खुट्टा टेकिँदैन, अनेक काँडाहरू वृद्ध छन् अनि रगतहरू बगिरहेको छन्। केवल हे कृष्ण हे कृष्ण भन्दै भन्दै कनिकाको पोकोलाई काखीमा च्यापेर द्वारकाका निमित्त अगाडि बढ्नुहुन्छ। कनिकाको पोको बोकी काखीमा लुकाए, कनिकाको
कनिकाको पोको बोकी काखीमा लुकाए।
कृष्ण नाउँ गाउँदै उठे जान द्वारकाए, कृष्ण नाउँ
कृष्ण नाम नल्दै उठे ज्ञान द्वारकाए।
धोती गाम्छा कमण्डलुली आफ्नो साथ, धोती गाम्छा
धोती गम्छा कमण्डलु लिई आफ्नै साथ।
दर्शनलाई श्री कृष्णको हिँडे गर्दै आशा, दर्शनलाई
कृष्णले आशा।
कृष्णसँग मिल्नलाई आएका सुदामा, कृष्णसँग
कृष्णसँग मिल्नलाई आएका सुदामा।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
गाउँदै हिँडे मनमा हरे कृष्ण नाम।
बाटाभरि जप्छन् यिनी हरे कृष्ण राम, बाटाभरि
बाटाभरि जप्छन् यिनी हरे कृष्ण राम।
अनाथलाई शरणमा लिनुहोस् न श्याम, अनाथलाई
अनाथलाई शरणमा लिनुहोस् न श्याम।
हरे कृष्ण दामोदर हरे कृष्ण राम, हरे कृष्ण
हरे कृष्ण दामोदर हरे कृष्ण राम।
भन्दै भन्दै हिँडिरहन्छन् जप्दै राम नाम, भन्दै भन्दै
भन्दै भन्दै हिँडिरहन्छन् हरे कृष्ण राम।
कृष्णसँग मिल्नलाई आएका सुदामा, कृष्णसँग
कृष्णसँग मिल्नलाई आएका सुदामा।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
यसरी हे कृष्ण हे कृष्ण, म तेरो दर्शनका निमित्त आउँदैछु, कहाँ छस् त? एकदमै दयनीय अवस्था बनेको छ। स्थलमा त पृथ्वीमा त जसो तसो दुःख सुख अगाडि बढ्दै थिए। अब अगाडि एउटा ठुलो समुद्र आउँछ, ठुलो समुद्र आउँछ। अब त्यो समुद्रमा म कसरी पारी तर्ने? यो जीवनमा कृष्ण तेरो दर्शन नहुने भयो, अब त मेरो कुनै पनि सामर्थ्य छैन अगाडि बढ्ने। तेरो दर्शनको अभिलाषामा म हिँडेको थिएँ, आएको थिएँ घरदेखि यहाँसम्म त जसो तसो आइपुगेको छु कृष्ण, अब यो समुद्र मैले कसरी पार तर्ने? ध्यान दिनुहोला, तपाईँ भगवानलाई भेट्नका निमित्त एक पाइलो अगाडि सार्नुहुन्छ यदि भनेदेखि 100 पाइला भगवान आफै सारेर तपाईँ भएतिर आउनुहुन्छ। त्यसैले एक पाइलो आफूले अगाडि बढाउने प्रयास गर्नुपर्दछ। तपाईँ भगवानसँग मिल्न जति आतुर हुनुहुन्छ त्योभन्दा हजारौं गुणा आतुर भगवान भक्तसँग मिल्न हुनुहुन्छ। ध्रुव तपस्या गरेर बसिरहेका थिए। ध्रुवलाई जति भगवानको दर्शन गर्ने इच्छा थियो त्योभन्दा धेरै इच्छा भगवानलाई थियो भक्तको दर्शन गर्ने इच्छा। त्यस्तै भगवानले भन्नुहुन्छ, बाबु त अगाडि बढ्न मात्रै, तँलाई लिनका निमित्त म तँभन्दा धेरै अगाडि बढेर आउँदछु, धेरै मै बरु यात्रा गर्दछु, तैँले दुःख गर्नु पर्दैन। समुद्र थियो बाटोमा जानु पर्ने पारी, समुद्र थियो
समुद्र थियो बाटोमा जानु पर्ने पारी।
श्याम आए माझी बनी लानलाई तारी, श्याम आए
श्याम आए माझी बनी तनलाई पारी।
समुद्र थियो बाटोमा जानु पर्ने पारी, समुद्र थियो
समुद्र थियो बाटोमा जानु पर्ने पारी।
श्याम आए माझी बनी लानलाई तारी।
श्याम आए नदीमा जानलाई पारी।
वारिनी बसिरहेका थिए, कृष्ण तेरो त अब दर्शन सम्भव भएन यो जीवनमा भनेर विलाप गरिरहनु भएको थियो सुदामाजी। परबाट माझी बनेर भगवान आउँदै हुनुहुन्छ, सुन्दर रूप बनेर माझी, अनि नाउ ख्याउँदै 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 अगाडि बढ्नुहुन्छ। सुदामाजीले देख्नुहुन्छ अनि परैबाट ए बाबु यता आऊ त भनेर बोलाउनुहुन्छ। अनि त्यो बालक छेउमा आउँदछ अनि सुदामाजीले भन्नुहुन्छ, बाबु मलाई पारी पुर्याइदिन्छौ? किन नपुर्याउनु, मेरो कामै यही हो, पारी तार्नु, उताकोलाई यता ल्याउनु, यताकोलाई उता लानु, यही नै हो मेरो काम, अरू के नै छ र परमात्माको तार्नै मात्रै काम छ। तर नाउ तर्दाखेरि खर्च लाग्छ नि, अलिकति पैसा तिर्नुपर्दछ। यहाँलाई थाहा छ के भनिन्छ त्यसलाई? खेवा तिर्ने पैसा थिएन लोटा अघि सारे, खेवा
फेवा तिर्ने पैसा थिएन लोटा अघि सारे।
मसँग पैसा त छैन, केही पनि सम्पत्ति छैन, यही पानी पिउनका निमित्त यो कमण्डलु ल्याएको छु, बोकेको छु, यही कमण्डलु लैजाऊ, तर मसँग
पैसा छैन।
फर्की आउँदा दिनु भनी श्यामले बिदा गरे। फर्की
फर्की आइदिनु भनी श्यामले बिदा दिए रे।
ती माझीले भन्दैछन्, बाबा तिमीले पानी पिउनका निमित्त एउटा कमण्डलु छ, यो पनि मलाई दियौ भने तिमी पानी के नपिउँछौ, त्यसैले फर्किँदाखेरि चाहिँ दिनु है, तिर्नु नि, अहिले यो कमण्डलु लिएर जाऊ, तर अर्को बाटो जाने होइन नि, मलाई छक्क्याउने होइन नि, होइन अवश्य आउनेछु, यो बाटो छोडेर अर्को बाटो को नै पो हिँड्दछ। यहाँहरूले बुझ्नुभयो? संसारमा सबैतिर ढाँट्न सकिन्छ, छक्क्याउन सकिन्छ, तर कहाँ चाहिँ ढाँट्न सकिँदैन?
भगवान कहाँ कहाँ हो?
घाटमा त जानै पर्छ अवश्य, तार्नेवाला घाट छ नि, मसान घाटमा त एक दिन न एक दिन अवश्य जानै पर्दछ। त्यसैले अर्को बाटो छैन, त्यसकारण त्यसको विकल्पमा घाटमा कुरेर म बसेको हुन्छु, अर्को बाटो जाने होइन, आउँदाखेरि तिर्नु है भनेर श्यामरूपी माझीले भन्दछ। खेवा तिर्ने पैसा थिएन लोटा अघि सारे, खेवा तिर्ने
खेवा तिर्ने पैसा थिएन लोटा अघि सारे।
फर्की आउँदा दिनु भनी श्यामले बिदा गरे।
फर्की आइदिनु भनी श्यामले बिदा दिए रे।
समुद्र थियो बाटोमा जानु पर्ने पारी,
समुद्र थियो बाटोमा जानु पर्ने पारी।
श्याम आए माझी बनी लानलाई तारी।
श्याम आए माझी बनी बनलाई पारी।
खेवा तिर्ने पैसा थिएन
पैसा थिएन लोटा अघि सरे।
फर्की आउँदा दिनु भनी श्यामले बिदा गरे।
फर्किआइदिनु भनी श्यामले बिदा गरे।
कृष्णसँग मिल्नलाई आएका सुदामा, कृष्णसँग
कृष्णसँग मिल्नलाई आएका सुदामा।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम, गाउँदै।
गाउँदै हिँडे मनमा हरे कृष्ण राम।
आज माझी रूपी बनेर, माझी बनेर आउनुभएको छ प्रभु, अनि पारी तार्नुहुन्छ। जब पारी पुर्याउनुहुन्छ अनि सोध्नुहुन्छ कृष्णको महल कुन हो, द्वारका कुन हो भन्दा सबैले देखाइदिन्छन्, ऊ त्यो चम्किरहेको दुध जस्तो सेतो चम्किएको जुन महल छ नि त्यही नै हो कृष्णको महल। दुःख सुख अगाडि बढ्नुहुन्छ, गेटमा जानुहुन्छ अनि सोध्नुहुन्छ कृष्णको महल यही हो भन्दा पालेहरूले भन्दछन् हो त कृष्णको महल यही नै हो। म कृष्णको बाल सखा हुँ, अनन्य मित्र हुँ म कृष्णको, गएर भनिदेऊ न कि बाल्यकालको मित्र आएको छ, उसको नाम हो सुदामा। पालेहरू त एकछिन हाँस्दछन्, ओहो के माग्न आएको त्यो मागेर बाहिर बाहिर गए भइहाल्यो नि, किन कृष्णको नाम लिएर कृष्णको साथी भनेर सोर्स लगाउँछस्, हामी दिइहाल्छौँ नि, हाँस्दछन्। सुदामाजी भन्नुहुन्छ कमसेकम गएर एकपल्ट त भनिदेऊ, केही भन्नु पर्दैन, सुदामाजी आएका छन् भनेर भनिदेऊ न, अनि सबै कुरा तिमीहरूलाई थाहा भइहाल्छ। यसो विचार गर्दछन्। भगवानका त जस्ता पनि भक्त हुन्छन्, धनी पनि हुन्छन् अनि गरिब पनि हुन्छन्, दीन दुखी सबै भगवानको, दीन दुखीलाई भगवानले प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, त्यसैले भगवानलाई राखिन्छ दीन दयाल भगवानको। विचार गर्दछन्, आपसमा सल्लाह गर्दछन्, ठिकै छ एकपल्ट हामी गएर भन्दैछौँ, तर भित्र चाहिँ आउने होइन है, यहीँ बस्दै गर्न। जान्छन् पालेहरू भित्र अनि महाराजलाई भन्दछन् कृष्ण प्रभु कृष्ण प्रभु, बाहिर एउटा वृद्ध व्यक्ति आएका छन्, शरीरमा कुनै पनि वस्त्र छैन, धोती लगाएका छन्, त्यहाँ पनि सबैतिर फाटेको छ, धेरै ठाउँमा सिलाएका छन्, अब सिलाउनका निमित्त कहीँ ठाउँ छैन, एउटा कमण्डलु हातमा छ अनि लौरो टेकेका छन्, पाउमा पाद वस्त्र छैन। भन्दै थिए नाम सुदामा भनेर, पालेले के भनेका मात्र थिए, भगवानले त्यति नै खेर सम्पूर्ण कुरालाई त्यागेर मेरो सुदामा आउनुभएछ, मेरो सुदामा आउनुभएछ भनेर पालेहरू त अझै पछाडि नै बढ्दछन्। कृष्ण प्रभु त्यति छिटो आउनुहुन्छ अनि आएर सुदामाजीलाई हेर्नुहुन्छ अनि अङ्कमाल गर्नुहुन्छ। बोले भक्त और भगवानको, भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको। अङ्कमाल गर्नुहुन्छ अनि बिस्तारै बिस्तारै लिएर जानुहुन्छ, आफ्नो आसनमा लगेर राख्नुहुन्छ सुदामालाई। अनि पाउमा बिझेका काँडाहरू अब निकाल्नुहुन्छ अनि तातो पानीले मलम लगाउनुहुन्छ। यो दृश्यलाई देख्दा सबै चकित बन्दछन्, ओहो यो व्यक्ति को हो, यो महापुरुष को हो, आज परमात्माले यसको सेवा गरिरहनु भएको छ। रुक्मिणी माताहरू विचार गर्नुहुन्छ, आजसम्म हामीले परमात्माको सेवा गरेर बसेकाहरू थियौँ, हामी सोच्दथ्यौँ संसारको सबैभन्दा ठुलो व्यक्ति कृष्ण हुनुहुन्छ, हाम्रै स्वामी हुनुहुन्छ भनेर सोच्दथ्यौँ, तर जगतमा, यो संसारमा, यो चराचर जगतमा परमात्मा भन्दा पनि ठुलो व्यक्ति रहेछ, जसले आज परमात्माले सेवा गर्दैछ। पूजन गर्नुहुन्छ। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। पूजन गर्नुहुन्छ अनि आपसमा कुरा गर्नुहुन्छ। अगाडिको मित्रता मित्रसँग यदि भेट हुन्छ भने उनीहरूको गफ गराइबाट अनि वार्ता गराइबाट प्रष्ट हुन्छ यिनीहरू कतिको आत्मीय मित्र हुन् भन्ने कुरा सबै कुरा झल्किन्छ। धेरै वर्ष पछाडि साथीभाइसँग यदि भेट हुन्छ भने उनीहरूको गफमा अगाडि भएका कुराको स्मरण हुन्छ अनि त्यतिखेरका कुरा यदि गरिन्छ भने त्यहाँ धेरै ठुलो आत्मीयता थियो भन्ने हुन्छ। अहिले भएका कुराहरू यदि अगाडि कुरा सारिन्छ भनेदेखि त्यो खासै ठुलो आत्मीयता थिएन भन्ने प्रश्न हुन्छ। आपसमा कुरा गर्नुहुन्छ, ओहो कृष्ण, धेरै वर्षपछि भेट भएको छ, के छ खबर? सबैलाई राम्रै छैन? सबैलाई राम्रै छ। कृष्णले पनि सोध्नुहुन्छ, तपाईँ पनि मबाट छुट्टिनु भएको धेरै समय भएको छ, कहाँ जानुभयो? म सुदामापुरी गएँ अनि सुदामापुरीमा गएर आफ्नो जजमान वृत्तिलाई अगाडि बढाएँ। त्यहाँका जजमानहरूले सुशीला नाम गरेकी कन्या खोजेर मसँग विवाह गराइदिए। मेरी पत्नीको नाम हो सुशीला। ओहो, भाउजू पनि हुनुहुन्छ। छिन त भाउजूकै कृपाबाट, भाउजूले निकै प्रेरणाबाट म आज यहाँ आएको छु। कृष्ण, तेरै भाउजूको प्रेरणाबाट। अनि भाउजूलाई चाहिँ किन नल्याउनु भएको भन्दा घर व्यवहार पनि सम्हाल्नु पर्दछ, त्यसैले म मात्रै आएको भनेपछि कृष्ण प्रभु भन्नुहुन्छ, सुदामाजी, सुदामाजी, तपाईँ मात्रै हुनुहुन्थ्यो भने त म विचारै गर्दिनँ थिएँ, तर मेरो घरमा भाउजू पनि यदि हुनुहुन्थ्यो भने पक्कै पनि मलाई केही न केही भाउजूले अवश्य पठाइदिनु भएको हुनुपर्दछ। किनकि आमाहरूले यस कुरामा विचार पुर्याउनुहुन्छ, भाउजूले पक्कै पनि विचार पुर्याउनु भएको हुन्छ, मलाई केही न केही कोसेली पठाइदिएको हुनुपर्दछ। कृष्ण प्रभुले भन्नुहुन्छ। सुदामाजीले विचार गर्नुभयो, यत्रो ऐश्वर्यले युक्त भएको महलमा बसेको छ, चार घरको चार खालको कनिका कसरी दिउँ यसलाई, नदिउँ त अगाडि पनि चिउरा नदिँदा आजसम्म दरिद्र बनेको छु, अब के गर्ने? अनि विचार गर्नुहुन्छ, अह दिँदिनँ, जे होस् जे पर्छ म त्यसैलाई बरु बेहोर्छु, तर यो यस्तो ऐश्वर्यले युक्त भएको यो महलमा बसेको छ, यस्तो ऐश्वर्यशाली छ यो, यसलाई चार घरको चार खालको कनिका म कसरी कोसेलीमा भाउजूले पठाएको भनेर दिउँ। त्यत्तिकै काखी च्यापिरहनु भएको हुन्छ। अनि भगवान यसो विचार गर्नुहुन्छ, सुदामाजी, सुदामाजी, तपाईँले अगाडिदेखि नै अलिकति अप्ठ्यारो महसुस गरिरहनु भएको छ, त्यहाँ के भएको छ, कतै घाउ भएको छ कि? सुदामाजी होइन होइन भनेर लुकाउनुहुन्छ। त्यत्तिकैमा कृष्ण प्रभु उठ्नुहुन्छ अनि सुदामाजीलाई पनि उठाउनुहुन्छ, हात उठाइदिनुहुन्छ, त्यो कनिकाको पोको त्यहीँनिर खस्दछ अनि त्यो पोको खोल्नुहुन्छ।
झर्छ।
यसो हेर्नुहुन्छ, त्यहाँ त दिव्य कनिका, दिव्य कोसेलीलाई देख्नुहुन्छ अनि त्यही कोसेलीलाई ग्रहण गर्नुहुन्छ। एक मुठी खानुहुन्छ, एक लोकको ऐश्वर्य दिनुहुन्छ, दोस्रो मुठी खानुहुन्छ, दोस्रो लोकको ऐश्वर्य दिनुहुन्छ, तेस्रो मुठी खान लाग्दा रुक्मिणी माता आएर च्याप्प हात पक्रिनुहुन्छ अनि स्वामी, आफू नै आफूलाई केही नराखिकन अर्कोलाई दिनु हुँदैन, त्यसैले यो मुठी नखानुहोस्, आफूलाई पनि केही राख्नुपर्दछ, सर्वस्व दिइसक्नुभयो तपाईँले। विद्वानहरूले यसैलाई अर्को अर्थ पनि लगाउनु भएको छ। सन्त महापुरुष ब्राह्मण देवताको प्रसाद हजुरले प्राप्त गर्नुभएको छ अनि सबै प्रसाद तपाईँले मात्रै खाने होइन, हामी पनि पत्नीहरू धेरै छौँ, हामीले पनि बाँडेर खानुपर्दछ, एक एक दानु भए पनि हामी खान्छौँ भनेर त्यो अर्को मुठी रुक्मिणी माताले खोज्नुहुन्छ अनि लिएर जानुहुन्छ। यता भगवान अब नाच्नुहुन्छ कि साह्रै मिठो भो, साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, साह्रै मिठो भो, साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, साह्रै मिठो भो,
सुदामाको कनिका साह्रै मिठो भो, कनिका साह्रै मिठो भो, साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो
सुदामाको कनिका साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, साह्रै मिठो भो, साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो, साह्रै मिठो भो, साह्रै मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो।
सुदामाको कनिका साह्रै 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 मिठो भो, सुदामाको कनिका साह्रै मिठो भो।
आनन्द मान्नुहुन्छ अनि बस्नुहुन्छ, राख्नुहुन्छ उत्साहसँग, आपसमा कुरा गर्नुहुन्छ, है कि कृष्ण, सुदामाजी, सुदामाजी, हामी गुरुको आश्रममा बस्दा कति मिल्दथ्यौँ, कति आनन्द भएको थियो त्यो दिनहरू। वनमा जान्थ्यौँ अनि गुरुका निमित्त, गुरुको सेवाका निमित्त दाउराहरू खोजेर ल्याउँदथ्यौँ अनि आनन्दपूर्वक हामीले जीवन बिताएका थियौँ।
कृष्ण, तेरो त्यतिखेरको बानी र अहिलेको बानीमा केही पनि फरक छैन। मैले यसो विचार गरेर हेरेँ, कृष्ण, केटाकेटीमा जुन बानी छ अहिले पनि तेरो त्यही बानी रहेछ। केटाकेटीमा त साह्रै खोसेर अनि चोरेर खाने बानी थियो, अहिले पनि त्यो बानी
हटेको रहेनछ।
कृष्ण प्रभुले पनि भन्नुहुन्छ, सुदामाजी तपाईँको पनि त बानी हटेको रहेनछ नि, पहिले पनि लुकाउने बानी अहिले पनि लुकाउने बानी। तपाईँको कल्याण गर्नका निमित्त मैले अहिले जबरजस्ती गरेको हो, किनकि अगाडि पनि तपाईँले यस्तै ठुलो गल्ती गर्नुभएको थियो, तपाईँ दरिद्र बन्नुभयो आजसम्म, अब अगाडि दरिद्र नबन्नुहोस्, यस कारणले मैले खोसेँ। कुरा गर्दै लाँदा विवाहको प्रसङ्ग हुन्छ। अनि कृष्ण तैँले पनि विवाह गरिस् त भन्दा, अँ मैले गरेँ त विवाह। अनि बुहारीहरू चिनाउँदैनस् त भन्दा, चिनाउँछु नि, किन नचिनाउनु, कहिलेकाहीँ तन नभएको अवस्थामा यदि आयो भने मैले बुहारीहरू चिन्नु पर्दछ, अनि तातो पानी उनीहरूले पनि दिनेछन्। लु ले बोलाइदिए नि त भन्दा, बोलाउने भित्र होइन, हामी त बाहिरै जानुपर्दछ, भित्र त मेरा पत्नीहरू अट्दैनन्।
बस्दै।
होइन, कति विवाह गरेको छस् हौ तैँले भन्दा, छन् दुई चारजना, अब आशीर्वाद दिँदै जानुहोस्। होइन कृष्ण, अनि त घरमै बसिरहेको छस् त? बसिरहेको छु आनन्दपूर्वक। मेरी एउटी पत्नी भएका कारणले गर्दा आज म घरबाट पत्नीले मलाई पठाएकी छन् दर्शन गर्नका निमित्त, तीर्थयात्रा गर्नका निमित्त, घरमा बस्न नदिकन एउटी पत्नीले पठाएकी छिन् भने तेरो त निकै पत्नी छन् भनेर भन्दैछस्, अनि घरमै पनि त बस्दैछस्, कस्तो अचम्म भयो। बाहिर आउनुहुन्छ अनि एउटा आसनमा राख्नुहुन्छ, क्रमबद्ध सबैजना आइरहेका छन्, आशीर्वाद दिनुहुन्छ, अखण्ड सौभाग्यवती भव, पुत्रवती भव, आशीर्वाद दिनुहुन्छ। ब्राह्मण देवता राम राम भन्दै आउँदैछन् जाँदैछन्, आउँदैछन् जाँदैछन्, आउँदैछन् जाँदैछन्, आउँदैछन्। अब त मुख पनि सुक्न लागेको छ, हात पनि गल्दछ, हात पनि उठाउनुहुन्न त अब केवल मुखले मात्र सौभाग्यवती भव। आउँदैछन् जाँदैछन्, अब त सौभाग्यवती पनि भन्न छोड्नुहुन्छ, केवल भव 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 मात्रै भन्नुहुन्छ। होइन कृष्ण, कति छन् हौ तेरा पत्नीहरू भन्दा, अहिले त आदि पनि भएका छैनन् पत्नीहरू, भर्खर भर्खर सुरु हुँदैछ, आदि पनि भएको छैन। सुदामाजीले भन्नुहुन्छ, होइन कृष्ण, यसरी नहुने भयो, म यो सम्भव छैन, यसरी म आशीर्वाद दिन सक्दिनँ, यो मेरो शरीरै गलिसकेको छ, अनि कसरी म आशीर्वाद दिउँ त? सबैलाई एकैचोटि बोला, त्यसो अझै यहाँ अट्दैन, अझै बाहिरै निस्किनुपर्छ, चौरीमै जानुपर्दछ। अनि चौरीमै जानुहुन्छ सुदामाजी। अनि कृष्ण प्रभुले भन्नुहुन्छ, यी चौरीमा भए जति सबै मेरा हुन्। सबैले हात उठाएर भन्न लागे, ब्राह्मण देवता राम राम, सबैलाई सौभाग्यवती भव, पुत्रवती भव, सबैलाई आशीर्वाद दिनुहुन्छ सुदामाजीले। दुई चार दिन बस्नुहुन्छ, अब जाने विचार पनि हुन्छ। अनि गएर सल्लाह गर्नुहुन्छ कृष्णसँग, कृष्ण कृष्ण म आएको धेरै भइसकेको छ, घर छोडेको मैले धेरै भएको छ, म जान्छु है भन्दा, हुन्छ है, आउँदै गर्नुहोस्, आउनुभयो, साह्रै खुसी लाग्यो, धेरै समयमा भेट भएको छ, फेरि पनि आउँदै गर्नुहोस् है भनेर अब कृष्ण प्रभुले बिदा गर्नुभयो। चिन्ता कुनै विषयको छैन, बाटोमा अघि माझी बसिरहेको छ, त्यसलाई तिर्नका निमित्त खेवा छैन, अरू कुनै कुराको चिन्ता छैन, दरिद्र घरमा खानेकुरा छैन, चलेकै थियो, तर बाटोमा भएको त्यो माझीलाई के दिने चिन्ता यही छ, कृष्णले केही दिन कुरै गर्दैन। अब मागौँ कसरी मागौँ, उसले आफैले जानेर दिने त कुरै गर्दैन। भगवान्ले दिनुहुन्छ त यसरी दिनुहुन्छ कि लिनेवालालाई पनि थाहा हुँदैन। त्यसरी दान दिनुहोस् त गुप्त दान महादान भनिएको छ। हामी त दान दिन्छौँ अनि चर्चा परिचर्चा गर्दै हिँड्छौँ अनि यदि दियौँ भन्छौँ, तर त्यसरी दिएको दानभन्दा पनि गुप्त रूपमा जो दिइन्छ त्यसले ठुलो कल्याण गर्दछ। अनि फेरि पनि विचार गर्नुहुन्छ, कृष्ण ल है त म गएँ है, हुन्छ हुन्छ जानुहोस् जानुहोस्। फेरि बिर्स्यो कि भनेर कृष्ण म गएँ है, भइहाल्छ नि, कुनै कुरै निकाल्दैन, अगाडि बढ्दै हुनुहुन्छ। स्वागत गर्नुहुन्छ, विदाई गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, ब्राह्मण देवता आउँदै गर्नुहोस् है, माया नमार्नुहोस्, कहिलेकाहीँ आउँदै गर्नुहोस्, तर अहिले चाहिँ जानुहोस्, केही छैन, जाने भनेर बिदा मागिहाल्नु, जानुहोस्। हाम्रा घरमा यदि पाहुनाहरू यदि आउनुहुन्छ भने उहाँलाई हामीले त्यसो गर्नुपर्दछ। शिक्षा हाम्रो त्यो, हाम्रो संस्कार चाहिँ त्यो हो। तर हामी के गर्छौँ, हाम्रो संस्कार अलिकति फरक छ। संस्कार पनि सिक्नुपर्दछ, संस्कार पनि भुल्नु हुँदैन। कथा भनिन्छ, कथामा जुन कुरा देखाइएको छ त्यही नै हो हाम्रो संस्कार। धेरै समयपछि भेट भएको छ, आउनुभयो, साह्रै खुसी लाग्यो, फेरि फेरि पनि आउँदै गर्नुहोस् है भन्ने हात जोड्ने हो। तर हामी आइस धेरै खाइस, अबदेखि कहिल्यै नआइज, टाटा बाई बाई। लो टाटा बाई बाई हाम्रो संस्कार होइन। परैबाट हात उठाउने हाम्रो संस्कार होइन। एउटा हात उठ्दा कुनै पनि ऊर्जा पैदा हुँदैन। यी दुईटा हात जोड्दाखेरि यहाँभित्रबाट ऊर्जा पैदा हुन्छ, आफसे आफ यो शिर निहुरिन्छ, नम्र बनिन्छ। अनि आफूभन्दा ठुला अभिभावकहरूको, आफूभन्दा ठुलाको अगाडि हामीले शिर झुकाउने हाम्रो बानी बस्दछ। ध्यान दिनुहोला। त्यसैले हाम्रो पूर्वीय यो संस्कार जो छ, यो संस्कार धेरै राम्रो छ। हामी चाहिँ पाश्चात्य संस्कारपट्टि ढल्केका छौँ, तर उनीहरूले अब हाम्रो संस्कारलाई यो चाहिँ सही रहेछ, परैबाट जो अभिवादन गरिन्छ, जो नमस्कार गरिन्छ, नमस्कार जो मेरो केही पनि छैन सबै हजुरको हो भनेर अर्पण गर्ने भावनालाई, यो संस्कारलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। आफ्नो घरको काम गर्दै घरको कामलाई पनि नछोडिकन भगवान्लाई, परमात्मालाई सम्झिँदै अनि संस्कारलाई पनि अँगाल्दै अगाडि बढ्यौँ भने कहिले पनि हामीले दुःख भोग्नु पर्दैन, चिन्ता लिनु पर्दैन, केवल चिन्तन भगवानको मात्रै गरे पुग्दछ। बोले भक्तवत्सल भगवानको राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे गोविन्द
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे
गोविन्द राधे राधे गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे।
राधे राधे गोविन्द गोपाल राधे।
खोजी हिँड्यौँ प्रभु मथुरा र काशीको,
खोजी हिँड्यौँ प्रभु मथुरा र काशी।
भित्रै रहेछौ प्रभु हृदय निवासी,
भित्रै रहेछौ प्रभु हृदय निवासी।
भित्रै रहेछौ प्रभु हृदय निवासी, भित्रै रहेछौ।
भित्रै रहेछौ प्रभु हृदय निवासी।
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे
राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे राधे राधे।
राधे राधे गोविन्द गोपाल राधे।
बोले भक्तवत्सल भगवान को,